अब हेल्थ is wealth भन्ने त हामीले बुझेकै छौँ अनि म जस्तै एथलिट्सको लागि हेल्थ जहिले पनि फर्स्ट प्रायोरिटी हुन्छ। ग्लोबली हेर्दाखेरि एथलिट्सहरूलाई बाहिर विदेशमा चाहिँ नि धेरै सपोर्ट गर्छ हेल्थ सेक्टरबाट, अनि नेपालमा चाहिँ त्यो कमै देखिन्थ्यो। तर आज गङ्गालाल हस्पिटलबाट जुन यो सम्झौता भएको छ, I hope यो चाहिँ नि एउटा एथलिट्सहरूलाई मोटिभेसनको रूपमा पनि लिन सकिन्छ कि उहाँहरूले पनि हाम्रो हेल्थको बारे केयर गर्छ है भन्ने एउटा होप छ। सो डेफिनेटली यो अहिले सानो प्रोग्राम हो, अझै पनि लाइक अझै पनि सपोर्ट गर्दै गर्नुहोस्। एन्ड I'm sure होइन एथलिट्सहरूले पनि अब केही न केही चाहिँ नि यहाँबाट अलि सहज हुनेछ उहाँहरूलाई।
यो गङ्गालाल अस्पतालमा विभिन्न जिम्मेवारीमा रहनुभएका मित्रहरू, सम्पूर्ण सहभागी पत्रकार साथीहरू, खास गरी यो हामीहरूले हाम्रो यसपटकको ओलम्पिकमा हाम्रो देशको गौरव कायम गर्न सफल पलेसा गोवर्धनज्यू, खास गरी हामीहरूले यो नेपालमा खेलाडीहरूप्रति राज्यले एकदमै धेरै प्रोत्साहित गर्ने गरी विभिन्न सेवा सुविधाहरू दिन जरुरी छ। हामीहरूले उहाँहरूका लागि आवश्यक हुने न्यूनतम कार्यहरू पनि गर्न सकिरहेको स्थिति छैन, अथवा हाम्रो देशमा खेलकुद क्षेत्र प्राथमिकतामा नपरेको हो कि जस्तो देखिएको छ। खेलकुद मन्त्रालयको बजेट पनि असाध्यै न्यूनतम छ। हामीले खेलकुद जगतलाई प्रोत्साहित गर्ने गरी सम्पूर्ण राज्यका सबै संयन्त्रहरूले काम गर्न जरुरी छ। त्यसैले हामीहरूले स्वास्थ्य मन्त्रालयको तर्फबाट खेलकुदको क्षेत्रमा लाग्नुभएका खेलाडीहरूको पक्षमा के गर्न सक्छौँ, यसको बारेमा हामीले कोसिस गर्नुपर्छ भन्ने लागेर अहिले प्रारम्भिक रूपमा, हुन त गङ्गालालले योभन्दा अगाडि पनि फुटबल खेलाडीहरू, क्रिकेट खेलाडीहरू लाई चाहिँ यहाँबाट हुने सेवा सुविधा प्रदान गर्दै आएको थियो, तर त्यो नियमित भइरहेको छैन। एक वर्ष भयो, त्यसपछि त्यो निरन्तर हुन सकेन र त्यो क्षेत्रको मात्रै होइन, सबै क्षेत्रका खेलाडीहरूलाई गङ्गालालको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट केही सहयोग पुर्याउन सकिन्छ कि, प्रोत्साहित गरेको एउटा मेसेज दिन सकिन्छ कि भनेर हामीहरूले यो गङ्गालाल अस्पतालमा स्वास्थ्य उपचारका निम्ति प्राप्त हुने सबै सेवा निशुल्क रूपमा प्रदान गर्ने गरी आज खेलकुद मन्त्रीज्यू, स्वास्थ्य मन्त्रालय र गङ्गालाल बीचमा यो त्रिपक्षीय सम्झौता गरेर यो आर्थिक वर्षमा गङ्गालालले आफ्नै स्रोतबाट निशुल्क रूपमा सेवा प्रदान गर्नेछ। पछिल्ला आर्थिक वर्षहरूमा यसको लागि मन्त्रालयको तर्फबाट, खेलकुद मन्त्रालयको तर्फबाट पनि एउटा स्रोत सुनिश्चित हुने स्थिति हामीले निर्माण गर्नेछौँ। अहिले चाहिँ हामीले गङ्गालालको बोर्डको बैठकबाट यो आर्थिक वर्षको यो जुन बजेट अथवा यो सेवाका निम्ति आवश्यक पर्ने शुल्कलाई मिनाहा गर्ने गरी निशुल्क रूपमा प्रदान गर्ने गरी हामीले चाहिँ निर्णय गर्नेछौँ। र यसले मेरो विचारमा खेलकुद मन्त्रालयभन्दा बाहिर पनि खेलाडीहरूको बारेमा केही चिन्ता गरेको एउटा सन्देश जान सक्छ, खेलाडीहरूलाई प्रोत्साहित गर्ने एउटा स्थिति हुन सक्छ। स्वास्थ्य मन्त्रालयबाट अरू पनि के गर्न सकिन्छ, हाम्रो मन्त्रीज्यूले सबै स्वास्थ्य मन्त्रालयका अस्पतालहरूमा प्राप्त हुने सेवा सुविधा निशुल्क रूपमा खेलाडीहरूलाई उपलब्ध गराइदिनु पर्यो भनेर मलाई उहाँले प्राय क्याबिनेटको बैठकमा भनिरहनुहुन्छ। अब त्यसमा पनि हामीले थप कोसिस गर्नेछौँ। र खास गरी आज हाम्रो यो पलेसा गोवर्धनज्यू, जसले नेपालको शिर अन्तर्राष्ट्रिय जगतमा उच्चो बनाउनु भएको छ, वास्तवमा उहाँलाई हामी एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। आज हाम्रो यो सुरुवात उहाँप्रतिको सम्मान पनि हो र उहाँको परीक्षण गरेर आज हामीले यसको शुभारम्भ गर्नेछौँ। वास्तवमा यसलाई चाहिँ हामीले उहाँको परीक्षणबाट उद्घाटन गर्नेछौँ भनेर भनेका छौँ। उहाँलाई हाम्रो समग्र स्वास्थ्य मन्त्रालयको गङ्गालालको तर्फबाट हार्दिक शुभकामना, बधाई, अझ सफलताको निम्ति उहाँलाई अझ बढी थप प्रोत्साहन मिलोस्, हामी त्यो अनुरोध गर्दै आजको सहभागिताका निम्ति सबैलाई आभार प्रकट गर्न चाहन्छु। गङ्गालाल परिवार यो अस्पताल असाध्यै मतलब हाम्रो देशको लागि महत्त्वपूर्ण उपचार केन्द्रको रूपमा विकसित भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अस्पतालहरूमध्येमा यो आफै तुलनात्मक रूपमा बढी व्यवस्थित छ। यो गङ्गालाल परिवारले नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानप्रति म हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रममा आज सहभागी भइदिनु भएकोमा खेलकुद मन्त्रीज्यू, सचिवज्यू, सदस्य सचिवज्यू र सम्पूर्ण सहभागीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
नेपालीहरूलाई स्वास्थ्यको निशुल्क उपचार नेपालमा गर्नलाई अप्ठ्यारो भएकोले एउटा रोजगारी सिर्जना गर्न नसकेर र उसको छोराछोरीहरूलाई शिक्षामा राम्रो पढाउन नसकेर नै मान्छेहरू विदेश पलायन भएको बढी देखिन्छ। त्यही सिलसिलामा स्वास्थ्य मन्त्रालयले जुन किसिमको आज अथवा गङ्गालाल हृदय केन्द्रले जुन किसिमको भूमिका खेलेको छ, उहाँका स्वास्थ्य मन्त्री लगायत उहाँका टिमलाई म धन्यवाद दिन चाहन्छु। त्यति मेरो रिक्वेस्ट छ, बारम्बार त्यतिले पुगेन। क्यान्सर हस्पिटल छ, त्यस्तै गरिकन किडनी हस्पिटल छ, पिन हस्पिटल छ, यो हस्पिटलमा पनि गरिदिन मैले आग्रह गर्दै स्वास्थ्यसँग जहाँ जहाँ छ स्वास्थ्यको त्यो आग्रह गर्दै मेरो दुई शब्द निकट भविष्यमा यी हस्पिटलहरूमा अगाडि बढाइदिन म आग्रह गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद र पुनः पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।